यहाँहरू सम्पूर्णलाई स्वागत छ कार्यक्रम मेरो भविष्यमा। आज पनि म मेरो भविष्य कार्यक्रमको एउटा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ एउटा बहिनी, म मेलम्ची नगरपालिकामै छु र उहाँसँगै उहाँको परिचय लिउँ। बहिनी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
हजुरको नाम भन्नुहोस् न।
युनिसा दनुवार।
युनिसा दनुवार। हजुर कति कक्षामा पढ्नुहुन्छ?
7।
कुन स्कुलमा?
श्री फटकशिला माध्यमिक विद्यालय।
श्री फटकशिला माध्यमिक विद्यालय। यो चाहिँ कुन जिल्लामा पर्छ?
नगरपालिका।
कुन जिल्ला थाहा छ हजुरलाई?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक जिल्ला, नगरपालिका चाहिँ मेलम्ची नगरपालिका हो। अनि हजुरलाई चाहिँ अब हजुरको विद्यालयमा पढाउने टिचरहरू हुनुहुन्छ नि, कुन विषय चाहिँ पढाउँदा चाहिँ हजुरलाई एकदम रमाइलो लाग्छ?
विज्ञान।
विज्ञान पढ्दा विज्ञानको के कुरा मनपर्छ हजुरलाई? विज्ञान पढ्दा रमाइलो चाहिँ कस्तो, अब के विषय पढ्दा चाहिँ रमाइलो लाग्छ हजुरलाई? विज्ञानमा पनि अब हुन्छ नयाँ नयाँ कुराहरू जान्न पाइन्छ भनेर रमाइलो लाग्ने हो।
आफूले नसिकेको कुरा।
ए, अनि विज्ञानमा सिकेको के कुरा चाहिँ तपाईँहरूलाई आफ्नो गाउँमा पनि त्यस्तो भइदियो भने चाहिँ हामीलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ, केही छ त्यस्तो?
धेरै फोहोरमा नहेरेर सफा रहो।
त्यस्तो कुराहरू चाहिँ रमाइलो लाग्छ। अनि हजुरलाई चाहिँ अब के के गर्न आउँछ?
खेत खन्न,
अनि अरू
बारी घाँस काट्न आउँछ।
कोदो रोप्न आउँछ? कोदो रोप्न नि आउँछ। अनि के अरे हजुरको घरमा को को हुनुहुन्छ?
बुबा, मम्मी, दिदी, भाइ, हजुरआमा।
हजुर, हजुरआमा हुनुहुन्छ। हजुरआमाले पुरानो पुरानो केही ज्ञान गुणको कुराहरू सिकाउनुहुन्न?
हुन्छ।
सिकाउनुहुन्छ? के भन्नुहुन्छ हजुरआमाले?
पहिला धेरै खान पाउनुहुन्न थियो, धेरै कुरा।
धेरै दुःख थियो, अहिले त बरु सुख छ, त्यही पनि सबैजना विदेश जान्छन्, अहिले सबै थोकको सुविधा हुँदाहुँदै पनि खेतीपाती गर्न लाज लाग्छ भन्छन्, विदेश जान्छन्, यहाँ जागिर छैन भन्नुहुन्छ हो? साँच्चीकै यहाँ जागिर नभएर मात्र विदेश गएको हो त?
होइन।
त्यो मैले के सुनेको, तिम्रो त्यो पल्लाहरूको एउटा तिमीभन्दा 2-3 वर्ष जेठी दिदीले आइफोन बोक्नुहुन्छ अरे, भोलि भोलि तिमीलाई नि मम्मी ड्याडीले आइफोन किनिदिनुहुन्छ त?
हुन्न,
तिमीलाई आइफोन बोक्न मन लाग्छ?
लाग्दैन।
अब तिम्रो यो आइफोन बोक्ने उमेर हो त?
होइन, पढ्ने।
पढ्ने उमेर हो? तिमी कति वर्षसम्म आइफोन बोक्दिनौ?
अब आफूले पढे 12-13।
आफूले पढेर 12-13 पढेर आफैले किन्न, आफ्नै गाउँमा बसेर आफूले किन्न नसक्ने हुन्जेलसम्म म आइफोन बोक्ने सपना देख्दिनँ होइन? त्यो अरूको देखासेखी गर्नु हुँदैन है, अरूले बाइक चढ्यो भनेर आफूले पनि बाइक चढ्नु हुँदैन है। हजुरलाई त्यस्तो अरूले जे गर्यो त्यही गर्न रहर लाग्छ कि लाग्दैन?
लाग्दैन।
त्यस्तो गर्नु हुँदैन नि है, त्यस्तो गर्यो भने बिग्रिन्छ है, अरूले गरे जस्तो गर्नु हुँदैन है। अनि यहाँ हेरेर बस्नु नि, साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, अरूको देखासेखी गर्नु हुँदैन भनेर चाहिँ कसरी सिकाउनुहुन्छ भन्नुहोस् त?
अरूको देखासेखी गरेर विदेश जानु हुँदैन, आफ्नै देशमा खेतीपाती गरेर र केही बिजनेस।
व्यवसायहरू गरेर नयाँ नयाँ कुराहरूको अनुसन्धान गरेर आफ्नै देशमा बस्नुपर्छ। हाम्रो देशमा चाहिँ विदेशीहरूलाई ल्याएर काम गराउने वातावरण बनाउनु पर्छ भनेर चाहिँ हामीले अहिलेदेखि सोच्नुपर्छ भन्नुहुन्छ। अनि हजुरलाई चाहिँ हजुरको प्रदेश कुन हो थाहा छ? बागमती प्रदेश। बागमती प्रदेशमा कतिवटा जिल्ला छन् थाहा छ?
77वटा।
होइन, जिल्ला चाहिँ 13वटा मात्र हो बागमती प्रदेशमा चाहिँ, अनि 77वटा चाहिँ हाम्रो नेपालभरिमा 77वटा जिल्ला है। अनि त्यसपछि चाहिँ अब हजुरले चाहिँ विदेशीहरूलाई हजुरको नगरपालिका छ नि, मेलम्ची नगरपालिकामा हजुरको यो 12 नम्बर वडामा आउनुभयो भने चाहिँ यहाँ चाहिँ के के हेर्न पाउनुहुन्छ, यहाँ कस्तो वातावरण छ, पर्यटकहरूलाई चाहिँ कसरी बोलाउनुहुन्छ, हजुरको साथीलाई कसैलाई घुम्न बोलाउनु पर्यो, विदेशमा हुनुहुन्छ हजुरको अहिले अब फेसबुकहरू छ नि, पछि त हजुर ठुलो हुनुहुन्छ नि, यहाँ चाहिँ के के कुराहरू देखाउन सक्नुहुन्छ यो हजुरको गाउँमा चाहिँ?
हाम्रो देशमा हरियाली, जङ्गल, वनहरू छन् अनि मन्दिरहरू घुम्ने ठाउँ छन् अनि विद्यालय छन्।
हजुर, यहाँ पाहुनाहरूलाई धेरै सत्कार गरिन्छ, स्वागत गरिन्छ। हाम्रो मन धेरै ठुलो छ, यहाँ हजुरहरूलाई राम्रो स्वागत सत्कार गर्न सक्छौँ। हजुर थोरै पैसामा पनि हाम्रो देशमा खुसी भएर बस्न सक्नुहुन्छ भनेर हाम्रो देश घुम्न आउनु होला, पर्यटकको लागि धेरै राम्रो देश छ हाम्रो भनेर बोलाउनुहुन्छ हो। अनि जस्तै अनि हजुरलाई अहिले नि पहिला पहिला घाम लाग्दाको भन्दा अहिले धेरै घाम लागे जस्तो लाग्छ हो?
अहिले गर्मी महिना छ त्यसैले।
अरू पहिला पहिला हजुर सानो सानो हुँदा नि यस्तै पोल्ने घाम लाग्छ त? लाग्दैन त्यो जस्तो लाग्छ नि। हजुरले हरित गृह प्रभाव पढ्नु भएको छ? स्कुलमा कोर्स आएको छैन होइन, 9-10 मा पढ्नुपर्छ होला।
थाहा छ।
यो के भन्छ नि पारिस्थितिक प्रणाली भन्ने थाहा छ हजुरलाई?
छैन।
त्यो पनि थाहा छैन। जलवायु परिवर्तन
जलवायु।
हामीले गरेको, हामीले धुवाँ बनायौँ, हामीले फोहोर गऱ्यौँ, हामीले जथाभावी केमिकलहरू युज गऱ्यौँ भने चाहिँ हाम्रो यो आकाशमा यो जुन वायुमण्डलमाथि एउटा ओजन तह हुन्छ नि, त्यो पातलिँदै गएपछि हाम्रो यो संसारै पृथ्वी नै ध्वस्त हुने सम्भावना हुन्छ। हामीलाई अक्सिजनहरू के अरे पाउँदैनौँ, बिट बिरुवाहरू सबै मर्छन्, हाम्रो चाहिँ भविष्य छैन। त्यही भएर मेरो भविष्य जोगाउनको लागि यो नगरपालिका, यो वडाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
धेरै फोहोरहरू नफाल्ने।
धेरै केमिकलहरू उत्पादन नगर्ने, हाम्रो भविष्यको लागि पनि हाम्रो देश चाहिँ जोगाइदिनु पर्यो पछिको लागि, होइन? हाम्रो त भविष्य छ नि, हाम्रो देशको लागि अहिले सघाउनु हुँदैन हाम्रो देशलाई, भन्नुहोस् त, भन्नुहोस् त।
हाम्रो देशले सघाउनु हुँदैन।
हजुरहरूले जोगाइदिनुहोस् है हाम्रो लागि, भन्नुहोस् त।
हजुरहरूले जोगाइदिनुहोस् है हाम्रो देशलाई।
अनि के अरे हजुरले चाहिँ अब यहाँ चाहिँ कुन कुन चाडपर्वहरू मनाइन्छ हजुरको गाउँमा?
दसैँ, तिहार अनि पञ्चमी, माघे सङ्क्रान्ति अनि तिज त मनाइँदैन।
हजुर हजुर हजुर। तिज मनाउनुहुन्न? अनि अब हजुरलाई के गर्न मनपर्छ?
कृषि।
यस्तो अतिरिक्त क्रियाकलाप जस्तै वक्तृत्व कला, गीत गाउन, अरू यस्तो केही आउँछ हजुरलाई? अहिलेसम्म प्र्याक्टिस गरेको छैन हो। अब बोल्न सिक्नुहुन्छ नि पछि। आज यसरी मसँग बोल्न डराउनु भएको छैन नि। अब यसै गरी मैले जति हजुरहरूलाई सिकाएको कुरा छ नि, त्यो चाहिँ हजुरको क्लासको साथीहरूलाई चाहिँ सबैजनालाई सिकाउनुहोस् है।
हुन्छ।
आफ्नो गाउँको बारेमा अब के अरे यस्तो गर्नुहोस् ल, गाउँको बारेमा, हजुरको गाउँको बारेमा के के मन्दिर रहेछन्, के के खोला नाला रहेछन्, के के प्राकृतिक स्रोतहरू के के रहेछन्, कस्तो कस्तो बालीनाली उब्जनी हुँदो रहेछ भनेर हजुरहरूको नगरपालिकाले निकालेको बुक पनि छ, त्यसमा पढेर चाहिँ सबै साथीहरूलाई राम्रोसँग बोल्न सिकाउने बनाउनुहोस् है।
हुन्छ।
अनि पर्यटकहरूलाई बोलाएर हाम्रो देशमा धेरै पर्यटकीय स्थलहरू छन् भनेर अरू नयाँ नयाँ कामहरू गरेर हामी चाहिँ विदेश नजाने है।
हुन्छ।
अनि हजुरको भाइ बहिनीलाई नि विदेश जान नदिने है। अनि सबै त्यहाँ हेरेर बस्ने भाइ बहिनीहरूलाई नि यस्तै गर्नुपर्छ भन्नुहोस् त।
हामी यही देशमा रमाउने र विदेश नजाने।
अब आउने दिदी भाइ बहिनीलाई चाहिँ हामी कसैले विदेश जान नदिने भन्नुहोस् त।
अब हामीले आउने भाइ बहिनीहरूलाई कसैले विदेश जान नदिने।
रहरले गए पनि बाध्यताले विदेश जानु नपर्ने स्थिति बनाउन आजैदेखि हामी सचेत हुनुपर्छ भन त।
रहरले होइन, बाध्यताले भए नि
विदेश जान रोक्नको लागि हामी आजैदेखि सचेत हुनुपर्छ भन्नुहोस्।
विदेश जान बाध्यताले आजदेखि रोक्नुपर्छ।
अब हजुरको नगर प्रमुख अनि वडा प्रमुखलाई र हाम्रो देश प्रमुख प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ? हजुरको लागि चाहिँ यहीँ बस्ने वातावरण बनाइदिनलाई चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ?
हाम्रो गाउँको रोड बनाइदिनु।
रोड पिच गर्नु पर्यो, हामीलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो, नयाँ नयाँ उद्योग कारखानाहरू खोलिदिनु पर्यो, विद्यालय अझै भौतिक रूपमा अझै वातावरणको रूपमा सौन्दर्य बनाउनु पर्यो, नयाँ नयाँ क्रियाकलापहरूमा जाँगर गर्ने नयाँ नयाँ अतिरिक्त क्रियाकलापहरू गराउने बनाउनु पर्यो भन्नुहुन्छ हो?
हो।
मैले भनेको कुराहरू सम्झिनु भएको छ? फेरि भिडियो हेरेर अनि सबै साथीहरूलाई नै सिकाउनु है। हजुर मोबाइल हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्न? हजुरको घरमा मोबाइल छैन?
छैन।
ठिक छ, मोबाइल सबैको घरमा हुन्छ भन्ने छैन। मैले पनि 8-9 कक्षादेखि मोबाइल हेरेको हो। बिस्तारो पछि पछि मोबाइल भेट्नुभयो भने हेर्नु होला। मोबाइल हेर्नु राम्रो काम चाहिँ होइन, तर साथीको मोबाइलमा हेर्न पनि सक्नुहुन्छ। हेऱ्यो भने पनि मोबाइलबाट चाहिँ राम्रो कुरा सिक्नुपर्छ है।
हुन्छ।
ल यति भन्दै अब हामी छुट्छौँ ल। नमस्कार, तिमीलाई धेरै धेरै धन्यवाद है।
नमस्कार। हुन्छ।
यतिन्जेलसम्म मेरो कार्यक्रम मेरो भविष्य हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भाइ बहिनीहरूसँग मिठा मिठा कुराहरू र उनीहरूको भविष्य सम्बन्धी जोगिएका केही कुराहरू लिएर आउने नै छु। आजको कार्यक्रमबाट म र बहिनी दुवैजनालाई बिदा दिनुहोला। नमस्कार।